नमस्कार। आज म यहाँहरू समक्ष एउटा अनौठो र विचारणीय पक्षको सन्दर्भमा विश्लेषण गर्न गइरहेको छु। पश्चिमका एकजना पुराना हुन चाहिँ प्रसिद्ध विद्वान डाक्टर जोसेफ मर्फीले एउटा कुरा भन्नुभएको छ। के भनेदेखि फुलेको कपाल वृद्धताको द्योतक होइन, त्यो त परिपक्वताको सम्पत्ति हो, परिपक्व विचारको सम्पत्ति हो भनेर भन्नुभएको छ। फुलेको कपाल वृद्धता होइन रे, परिपक्व विचारको सम्पत्ति हो अथवा द्योतक हो भनेर उहाँले भन्नुभएको रहेछ डाक्टर जोसेफ मर्फीले। र यो सही कुरा हो उहाँको विश्लेषण। कपाल फुल्दैमा कोही पनि वृद्ध हुँदैन। उसको विचार शक्ति यदि महान छ भने, विचार शक्ति दृढ छ भने र परिपक्व र सत्यतामा आधारित छ भने ऊ वृद्ध भएको मानिँदैन। वास्तवमा वृद्ध त्यो हो जसले आफ्नो विचारलाई परिपक्व गर्न सकेन, खालि यो शरीरलाई मात्रै उसले समाप्त गर्यो, त्यही वृद्ध हो। जसले यो विचारलाई के अरे महान बनायो, विचारलाई एकदम व्यापक बनायो, सर्वश्रेष्ठ बनायो, त्यो वृद्ध भएको हुँदैन। उसले संसारमा महान भन्दा महान कार्य गरेर देखाउन सक्दछ। यस्तै महान विचार शक्तिको माध्यमद्वारा कति सन्तहरू अथवा महात्माहरू अथवा उच्च आत्माहरूले संसारका कैयौँ मानिसको मानसिकतामै परिवर्तन गरिदिएका छन्, मानसिकतालाई नै परिवर्तन गरिदिएका छन्, जीवनलाई नै परिवर्तन गरिदिएका छन् त्यो विचार शक्तिको बलले। यति मात्रै होइन, उनीहरू मरेर गइसकेपछि पनि उनीहरूको विचारले आज पनि वास्तविक अपरेसनको काम गरिरहेको छ। जस्तै एउटा उदाहरण हामी लिन सक्छौँ, बुद्धको विचार। बुद्ध पनि बितेर गए, तर उहाँको विचारले आज धेरै काम गरिरहेको छ। त्यसै ओशो रजनीशको विचार, त्यस्तै आदि शङ्कराचार्यको विचार, रामकृष्ण परमहंसको विचार, कबीर महाराजको विचारले आज कति काम गरिरहेको छ, कतिलाई परिवर्तन गर्ने साहस राख्छ त्यो विचारले, कतिको विचार र मानसिकतामा अपरेसन भइरहेको छ अहिले पनि विचार शक्ति त्यस्तो छ। त्यसकारण हामीले कपाल फुल्दैमा मान्छे वृद्ध भएको हुँदैन, कपाल फुल्दैमा उसले संसारमा केही गर्न सक्दैन भन्ने कुरा होइन। उसले संसारमा धेरै कर्म गर्न सक्दछ, धेरै काम गर्न सक्दछ, तर कपाल सँगसँगै विचार पनि फुल्नु पर्यो के, विचार पनि परिपक्व हुनु पर्यो। तर आज संसारमा के भइरहेको छ भन्दाखेरि मानिस धेरै शान्ति भइरहेको छ संसारमा। अब देशमा पनि हेरौँ, हामीले विभिन्न उदाहरणहरू छन्। ज्येष्ठको कुरा, श्रेष्ठको कुरा, सानोको कुरा, ठुलोको कुरा, धेरै वर्षसम्म काम गरेका कुरा, थोरै समय काम गरेको कुरा, धनी गरिबका कुरा, ज्येष्ठ र कनिष्ठका कुरा, यस्ता कुराहरू समाजमा प्रशस्त देखिन्छ। अब सरकारले कुनै उच्च पदलाई नियुक्ति गर्नु पर्दाखेरि ज्येष्ठलाई गर्नुपर्दछ भनेर एक थरले भन्छन् भने एक थरले होइन, योग्यतालाई पनि हेर्नुपर्दछ, क्षमतालाई पनि हेर्नुपर्दछ, विचारलाई पनि हेर्नुपर्दछ।
उसको विद्वतालाई पनि हेर्नु पर्दछ र उसको इमान्दारितालाई हेर्नु पर्दछ भन्ने पनि छ। र वास्तवमा यो सबै कुरा हेर्नु पर्दछ, ज्येष्ठलाई पनि हेर्नु पर्दछ। मात्र ज्येष्ठ भनेर भनेर मात्र हुँदैन, ज्येष्ठ पनि हुनु पर्यो, विचारले पनि ज्येष्ठ हुनु पर्यो, भावनाले ज्येष्ठ हुनु पर्यो, कर्मले ज्येष्ठ हुनु पर्यो, क्षमताले ज्येष्ठ हुनु पर्यो। मात्र कर्मले मात्र ज्येष्ठ भएर हुँदैन। त्यसकारण धेरै पक्षलाई हेर्नुपर्ने हुन्छ। नभयो भने के हुन्छ भने अशान्ति निम्तिन्छ। समाज कस्तो छ भने समाज अहङ्कारी समाज छ कि अविद्याजनित समाज छ, अज्ञानताले भरिएको समाज छ। यस्तो समाजमा के हुन्छ भन्दाखेरि साना साना कुराहरूले पनि अशान्ति फैलाउँछ, विश्वासको वातावरण बिगारिदिन्छ। त्यसकारण कुनै पनि कुराको एउटा निश्चित आधार हुनुपर्दछ। बिना आधारले काम गर्दाखेरि धेरै कुरा फरक पर्दछ। अशान्ति के कारणले हुन्छ त संसारमा? धेरै कारणहरू छन्। त्यसमध्ये चार पाँचवटा कारण म यहाँ भन्न गइरहेको छु। संसारमा अशान्ति हुनुको कारण भेद नीतिको कारणले हो। भेदमा ब्रह्म हुँदैन, भेदमा आत्मा हुँदैन। त्यसैले ज्येष्ठ श्रेष्ठमा झगडा हुन्छ, कनिष्ठमा झगडा हुन्छ, धनी गरिबमा झगडा हुन्छ, किनकि त्यहाँ भेद छ। तेरो मेरोमा झगडा हुन्छ। जहाँसम्म भेद भावना रहिरहन्छ, भेद चित्त रहिरहन्छ, भेद विचार रहिरहन्छ, दृष्टिकोणमा भेद रहिरहन्छ, तबसम्म संसारमा शान्ति सम्भव छैन। कतिपयले आर्थिक समानताको कुरा ल्याउँछन्, आर्थिक समानताले पनि शान्ति हुँदैन। किन? भावनात्मक रूपमा समानता हुनुपर्दछ, विचारगत समानता हुनुपर्छ, दृष्टिकोणमा समानता हुनुपर्छ, तब त्यहाँ शान्ति हुन्छ। अर्को संसारमा अशान्ति हुने कारण के हो त भन्दाखेरि क्लेशको कारणले, शारीरिक क्लेश। क्लेश भन्नासाथ सबैले बुझ्ने कुरा हो, शारीरिक क्लेश, मानसिक क्लेश। शारीरिक क्लेशमा रोग व्याधिहरू पर्दछन्, हैन, खानपिनका कुराहरू पर्दछन्, संसारका प्रकृतिबाट पर्ने प्रभावका कुरा पर्दछन्। त्यस्तै मानसिक क्लेशमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हैन, घृणा, भोग, तृष्णा, यी आदि इत्यादि कुराहरू के हुन् त भन्दाखेरि यी मानसिक क्लेशहरू हुन्। यसलाई व्यवस्थापन गर्न सकिएन भनेदेखि भयानक क्लेशको स्थितिमा मन पर्दछ र मानिस तनावमा फस्दछ, तनावले रोग निम्तिन्छ, रोगले समाप्त हुन्छ। त्यस्तै अर्को अशान्तिको कारण के छ भने अहङ्कार, अज्ञानता र माया। माया भनेको पनि अज्ञानता, अज्ञानता नै माया हो। यी आदि कुराले संसारमा अशान्ति फैलिन्छ, मानिस मानिस बीचमा द्वन्द्व पैदा हुन्छ, सरकार र जनता बीचमा कन्फ्लिक्ट पैदा हुन्छ, द्वन्द्व पैदा हुन्छ। के कारणले भन्दाखेरि भेद नीतिको कारणले, असमानताको कारणले, विचारको कारणले। कुनै एउटा कर्म कस्तो, कुनै पनि कर्म कस्तो हुन्छ भन्दाखेरि कर्मको आँखा हुँदैन कि, र त्यसलाई आँखा देखाउने के हो त भन्दाखेरि नीतिले हो कि। जहाँ स्पष्ट नीति हुँदैन, जहाँ स्पष्ट कानुन हुँदैन, जहाँ स्पष्ट अनुशासनका कुराहरू हुँदैनन्, त्यहाँ झगडा हुन्छ। संविधानमा स्पष्टता नभएको कारणले झगडा हुन्छ। त्यसै कारणले संविधानलाई पूर्णता दिनुपर्दछ। कुनै पनि देशले संविधानमा कन्फ्युजन हुने कुराहरू, भ्रम हुने कुराहरू राख्नु हुँदैन। देशमा त विद्वान हुन्छन्, मिलाउनु पर्यो नि।
सबैले न्याय बराबर पाउनु पर्यो, न्यायको क्षेत्र बराबर हुनु पर्यो। ठुलालाई न्याय नलाग्ने अथवा कानुन नलाग्ने, सानालाई कानुन लाग्ने, त्यहाँ पनि भेद नीति हो। त्यो नीतिले पनि अशान्ति फैलिन्छ, द्वन्द्व उत्पत्ति हुन्छ। अर्को के छ भने अतिवाद पनि छ संसारमा, अतिवादी विचार के, त्यो अतिवादी विचारले पनि संसारमा अशान्ति फैलिन्छ। अनि हीनता बोधले पनि मानिस अशान्तिमा फस्दछ। हीनता बोध, हीन भावना, मैले केही गर्न सक्दिनँ, हामीमा केही क्षमतै छैन, अरूमा मात्रै छ भन्ने जुन भावना छ, त्यो हीनता बोधले पनि हामीलाई अशान्तितिर लैजान्छ। अर्को के हुन्छ भन्दाखेरि अतिवादी चित्त मैले भनिहालेँ, हीनवादी, र अर्को मिथ्यावादी, सबैभन्दा डेन्जर, सबैभन्दा खतरनाक मिथ्यावादी। जहाँ झुटोमुटो हुन्छ, जहाँ छलकपट हुन्छ, जहाँ चोरी हुन्छ, त्यो पनि देखेर होइन, अदृश्य रूपले। यस्तो समाजमा शान्ति सबैभन्दा बढी हुन्छ। समाजमा अशान्ति हुन्छ, राज्यमा अशान्ति हुन्छ, जसको कारणले छिमेकी राष्ट्रहरूलाई पनि अशान्ति प्रदान गर्दछ। राज्य राज्य बीचमा पनि अशान्ति हुन्छ, जसको कारणले, झुटमुटको कारणले। त्यसैले यो संसारलाई झुटो पनि भनिएको छ। ज्यादा जसो मानिसहरू झुटोमा जान्छ, जसले गर्दा संसारमा शान्ति हुन लाग्छ, फेरि अशान्ति भइहाल्छ। त्यसकारण शान्तिको मार्ग अपनाउनको लागि भेद नीतिबाट टाढा रहनु, नीतिमा भेद हुनु भएन, न्यायमा भेद हुनु भएन, विचारमा भेद दृष्टि हुनु भएन, सच्चा दृष्टिकोण हुनु पर्यो। अज्ञानताबाट टाढा रहनु पर्यो, अहङ्कार गर्नु भएन। अहङ्कार भनेको के रे? अज्ञानता के, अहङ्कार गर्नु भएन। मैले सर्वे सर्वा, म नै सबै कुराले परिपूर्ण, अथवा धनको अहङ्कार, विचारको अहङ्कार, ज्ञानको अहङ्कार, ठुलो र सानोको अहङ्कार, धनीको अहङ्कार, वैभवको अहङ्कार, ज्ञानको अहङ्कार। अब हेर्नुहोस् कस्तो अहङ्कार छ भने, अब ज्येष्ठ मान्छेले हुनुपर्छ भन्छ, ज्येष्ठलाई मान्यता हुन्छ भन्छ। अब कसरी हुन्छ ज्येष्ठ? ज्येष्ठको आधार एउटा मात्रै ठिक होइन कि, ज्येष्ठ एउटा ठिक हो, किनभने ऊ जन्मले वर्षले एउटा केही दुःख भोगेर अगाडि बढिसकेको छ, त्यसलाई पनि एउटा मान्यता दिनुपर्छ। तर त्यो सँगसँगै अरू कुराहरू पनि हामीले लिन सक्नुपर्छ। मात्र ज्येष्ठ ज्येष्ठ भनेर बस्यो भने त्यहाँ पनि शान्ति हुँदैन। विचारको कुरा पनि छ। त्यस्तो एउटा उदाहरणलाई लिउँ। 20 वर्ष 25 वर्षको एउटा केटोले व्यासासन बसेर भागवत भनिरहेको हुन्छ। अब 80 वर्षको मान्छे त्यहाँ सुनिरहेको तल बसेर, त्यहाँ ज्येष्ठको कुरा कसरी लागु हो त? ज्येष्ठ मान्छे त माथि बस्नुपर्ने, व्यासासनमा बस्नुपर्ने। अब 20-25 वर्ष भर्खरको नवयुवक चाहिँ व्यासासनमा बसेर प्रवचन गरिरहेको छ, ज्ञानको कुरा गरिरहेको छ। त्यस कारण यो संसार दुर्गो छ कि बुझ्नै नसकिन्छ कि। त्यस कारण हामीले यही हो भनेर कसैले पनि भन्नु हुँदैन कि यही ठिक हो भन्ने कुरा हुँदैन संसार। कहीँ ज्येष्ठको कुरा ठिक हुन्छ, कहीँ कनिष्ठको कुरा ठिक हुन्छ, कहीँ गरिबको कुरा ठिक हुन्छ, कहीँ धनीको कुरा ठिक हुन्छ। त्यसकारण यसलाई मिलाउन सक्ने क्षमता हामीमा हुनु पर्यो कि समाजमा यो शिक्षाको व्यवस्था हुनु पर्यो, सत्सङ्गको व्यवस्था हुनु पर्यो। एउटा सामाजिक आधार बन्दछ, तब शान्तिको बाटो खुल्छ। धन्यवाद।